कृषिमा लगानी गर्नुपर्छ भनेर बारम्बार हामीले धेरै पटक भन्दै आएका छौँ, तर त्यो हिसाबको लगानी पनि हुन सकेको छैन र त्यो हिसाबको दक्षतामा, त्यो हिसाबको जनशक्ति उत्पादनमा हामीले त्यति लगानी पनि गर्न सकेका छैनौँ। अब राज्यले अगाडि बढ्दै गर्दा, नयाँ अध्यायबाट बढ्दै गर्दा हामीले विशिष्टीकृत विश्वविद्यालयहरूमा लगानी गर्ने प्रतिबद्धता जनाइ नै रहेका छौँ र त्यसको सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ कृषि क्षेत्र नै अहिलेसम्म पर्न गएको छ, किनभने नेपालको मूल आधार नै कृषि हो भन्ने कुरामा त्यसमा कुनै पनि दुई मत छैन। त्यसले गर्दा एउटा यो एकदमै राम्रो उदाहरण पनि हुन्छ। हामीले विशिष्टीकृत रूपमा कुनै विश्वविद्यालयलाई अगाडि बढाउँदै गर्दा कृषि विश्वविद्यालय यसलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा हामीले अगाडि बढाउनको लागि त्यसको लागि पनि हामी निकै नै प्रतिबद्ध रहेका छौँ। र अन्य विश्वविद्यालयहरूसँग जसको प्रक्रिया पुरा गर्नको लागि सहकार्य समन्वय हुनुपर्छ, त्यो पनि भइरहेको छ र चाँडै नै त्यो कुरा पुरा गराउन हामी प्रतिबद्ध रहेको कुरा म उपकुलपतिज्यू एवं सम्पूर्ण विश्वविद्यालयलाई पनि जानकारी गराउन चाहन्छु। चितवन भन्ने बित्तिकै हामीले कृषि जसरी हामीले सम्झिन्छौँ र कृषि भन्ने बित्तिकै अहिले यस विश्वविद्यालयलाई पनि हामीले सम्झिरहेका छौँ। त्यसले गर्दा कृषि चितवनसँगको यसको एउटा चाहिँ सम्बन्धले गर्दा चितवनलाई नै, समग्र यो जिल्लालाई नै, समग्र देशलाई नै यसले चाहिँ एउटा चिनारी दिन सकेको छ। त्यसको लागि पनि हामी विश्वविद्यालय परिवारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।